गुड मर्निङ, नमस्ते, स्वागत छ फेरि पनि च्यानलमा मेरो युट्युब। है, आज बोर्डिङले कस्तो प्र्याङ्क गरिदियो, आज बोर्डिङले कस्तो प्र्याङ्क गरिदियो नि। ल जाउँ, आज त मैले यसलाई बासी भात खुवाएर हिँडेको, थाहा छ? जहिले पनि महिनाको लास्ट दिन छुट्टी हुन्छ कि हुँदैन त? अनि आज महिनाको लास्ट दिन हो, अनि छुट्टी होला भन्ने ठानेको। यसको हिजो होमवर्क पनि धेरै, तिनवटा होमवर्क लिएर आएको थियो, होमवर्क पनि धेरै थियो। अनि यसको त आज छुट्टी होला भनेर मैले यसलाई हिजो होमवर्क पनि गराएको थिएन। आज त कस्तो नमजाले प्र्याङ्क गरिदियो बोर्डिङले, होमवर्क पनि गराएको थिएन। अनि बेटा छुट्टी न यार, खाना पनि बनाएको थिएन, खाजा पनि बनाएको थिएन, केही पनि बनाएको थिएन, होइन?
खाजा चाहिँ के हाल्यो नि?
अनि तल सिमरिकाले पो अनि स्कुल छ भन्यो, अनि बोर्डिङमा फोन गरेर सोधिदिएको त अनि छ, नोटिस पठाउनै बिर्सेछ अरे। यस्तो रिसाउनु तनाव भएको नि बाबा। आज मैले मेरो बच्चालाई बासी भात खुवाएर अनि भुजा, दालमुट र प्राउन राखिदिएको छु खाजामा। आज यो यस्तो पाराले जाँदैछ, एकदम अव्यवस्थित पाराले, होइन? यस्तो प्र्याङ्क गरिदियो कि आज बोर्डिङले लास्ट प्र्याङ्क गरिदियो। सधैँ हाम्रो चाहिँ मतलब मेरो बच्चाको बोर्डिङको चाहिँ सधैँ लास्ट दिनमा चाहिँ छुट्टी हुन्छ कि। आज 29 गते माघको लास्ट दिन थियो नि त, अनि छुट्टी भन्ने ठाने मैले त, के त, किनकि नोटिस पठाएको थिएन। नोटिस नपठाएपछि छुट्टी नै भन्ने ठाने। लास्टमा त छुट्टी होइन पो रहेछ के। यस्तो हतार हतार रेडी गरेको छु मैले यसलाई। रेडी भइसक्यो तेरो सबै ब्याग। तनाव बनाइदियो। कहिले काहीँ बोर्डिङले पनि प्र्याङ्क हानिदिन्छ। आज दुईजना बसेर चिया खाँदै हुनुहुन्छ। मैले फोनै गर्छु त्यहाँ बोर्डिङमा, नोटिस पठाउन बिर्सेछ अरे।
होमवर्क बेलैमा गराउनु छैन अनि बोर्डिङलाई।
अनि कस्तो कुरा त, तिनवटा बुक थियो, एउटा मात्रै पठाउँथ्यो, तिनवटा बुक थियो। अनि मैले सोचेँ भोलि छुट्टी छ अनि त्यही भएर होला भनेर, अब खालि पठाइदिनु। आज चाहिँ भने म त घरमै छु है साथीहरू। आज आमालाई सन्चो नभएको भएर आमा जानुभयो हस्पिटल। आमा हस्पिटल जानुभएपछि म चाहिँ घरमै बस्नुपर्ने भयो, होइन? 2:15 हुन लागेछ। अनि यहाँ बन्दैछ मेरो एउटा इम्पोर्टेन्ट सामान। यो एकदमै इम्पोर्टेन्ट चिज हो। विशेष गरेर चाहिँ जो जो साथीहरू चाहिँ रुम भाडामा बस्नुहुन्छ, स्पेसली एउटा रुम लिएर बस्नुहुनेहरू, अब सानो फ्यामिलीको पनि हुन सक्नुहुन्छ, होइन? अनि अझ स्टुडेन्टहरू अथवा इन्कम या भनौँ जब, बिजनेस यस्तो केही कारणवश घरदेखि टाढा, ओ my God, धुलै धुलो आयो। घरदेखि टाढा बस्नुभएको छ, जो चाहिँ एउटा रुममा म्यानेज गरेर बसिरहनु भएको छ, म जस्तो गरी, होइन? म पनि अब घरदेखि टाढा छु, के गर्ने, घरमा घर बनाएर घरमा ताला लाएर राखेको छ, कोही छैन बस्ने मान्छे। तर म यहाँ बस्नु परेको कारणले गर्दाखेरि अब म बिहे गर्ने बित्तिकै नै म यहीँ नै आउनु पऱ्यो, किनकि मेरो जब यहीँ थियो, होइन? अनि म यहीँ भएँ। त्यसपछि नानी जन्मियो। अहिले नानी 3.5 वर्ष, लगभग लगभग 4 वर्ष हुन लाग्यो। उसको पढाइ पनि यहीँ छ नि त। अब यो कारणले गर्दाखेरि म अहिलेसम्म यहीँ नै छु, गएको छुइनँ घर। घरमा चाहिँ बिचरा ताला लाएर राखेको छु मैले, बस्ने मान्छे कोही छैन, घर बनाएको मात्र भएको है। टपिकबाट बाहिर गएँ म। अनि यो चिजको बारेमा भन्दै थिएँ, यो चिज यति इम्पोर्टेन्ट छ नि, म अहिले बनिसकेपछि देखाउँछु कि हामी जस्तो, स्पेसली हामी जस्तो मान्छे जो चाहिँ एउटा रुम लिएर बसेको छ घरदेखि टाढा, होइन? अब रुमै लिएर बस्यो भन्दैमा सकेसम्म फोहोर नगरेर सबै चिज चाहिँ म्यानेज गरेर हरेक चिज मिलाएर राखेर राम्रै देखियोस्, राम्रैसँग बस्न पाऊँ भन्ने हाम्रो धारणा हुन्छ नि त, होइन? हो, त्यो अनुसार क्या। अब ठ्याक्क आफूलाई चाहिएको जत्रो सामान फेरि बजार फर्निचरमा रेडिमेड पाइँदैन, किनकि त्यहाँ एउटा फिक्स अब यो फ्यामिलीको लागि यता उता भनेर बनाएको हुन्छ नि, होइन? यो दाइले मेरो गिदी खाइसक्नु भयो, दिदी, दाइले मेरो गिदी खाइसक्नु भयो बिहानदेखिबाट। घरि के घरि के दिदी बिचरा काम गरिरह, दाइ यहाँ मलाई चाट्न आउनु भएको, दिमाग खान आउनु भएको छ यहाँ। हो, फेरि म टपिकबाट बाहिर गएँ। मतलब हामी जस्तो जो एउटा रुममा घर संसार बनाएर बसेको हुन्छ नि, त्यो मान्छेको लागि यो बहुतै जरुरी, बहुतै इम्पोर्टेन्ट चिज हो कि। अब यो के हो, यो बनिसकेपछि, म राखिसकेपछि देखाउँछु। अझ अहिले नै यो मेरो फिनिसिङ चाहिँ हुँदैन है, काम चलाउ चाहिँ हुन्छ, किनकि फिनिसिङ यो सानो सानो चिजहरू चाहिँ लास्टमा गर्नुपर्ने हुन्छ कि। I mean, फर्माइकाहरू टाँस्ने, ढोकाहरू हाल्ने, यो सबै चिज चाहिँ लास्टमा हुन्छ। मतलब अब मेरो यहाँ अरू पनि सामानहरू बन्नु छ नि त, त्यो सबै सामानहरू बनिसकेपछि लास्टमा यसको फिनिसिङ काम हुन्छ। मतलब फर्माइकाहरू टाँस्ने काम लास्टमा हुन्छ। तर आज यति चाहिँ तयार हुन्छ कि यसलाई मैले युजमा ल्याउन सक्छु, यसमा मैले आफ्नो काम चलाउन सक्छु। यो के हो, म तपाईँलाई देखाउने छु अहिले भरे।
साँच्चीकै हो क्या, म जस्तो कोठामा बस्ने मान्छेले त एकदम रिलेट गर्नुहुन्छ मसँग होइन, एकदम होमा हो मिलाउनुहुन्छ क्या मेरो। यति एउटा चिज भइदिने हो भने हाम्रो रुम पनि कस्तो सफा देखिन्थ्यो, कस्तो राम्रो व्यवस्थित देखिन्थ्यो क्या। म देखाउँछु भनेपछि यहाँ हाम्रो मिस्त्रीलाई मैले यति मजाले कन्भिन्स गराएर बनाउन लगाएको छु। बिचरा काम ठुलो काम छोडी छोडी सानो काम गरिँदै हुनुहुन्छ। यसको लागि चाहिँ एप्रिसिएट गर्नुपर्छ है हाम्रो गौरी शङ्कर मिस्त्रीजीलाई। आफ्नो नाम सुनेर आफै हाँस्नुभयो, कसैले पनि भन्दैन होला तपाईँलाई गौरी शङ्कर, गौरी गौरी भन्छ जसले पनि। प्रकाश दाइले पनि गौरी होइन भनेर सोध्नुभएको थियो। ल बाँकी चाहिँ अहिले म देखाउँछु नि। आज त हाम्रो घरमा सोफाको पनि काम भइरहेछ। सोफा सबभन्दा फर्स्टमा बनेको हो नि त, तर फिनिसिङ भएको छैन। त्यसलाई कलरिङ गर्ने, चिप्लो बनाउने हुनुपर्छ नि त। त्यसको लागि आज आउनु भएको छ उहाँ अङ्कल, उहाँले गर्दै हुनुहुन्छ, भित्र कोठामा छ त्यो चाहिँ कलर लाएर एकछिन रेस्ट गर्दै हुनुहुन्छ। बाँकी चिज अहिले पछि म अपडेट दिन्छु। आजको मेरो अरू केही पनि हुनेवाला छैन, किनकि घरमा आमा हुनुहुन्न, मैले अघि पनि भनेँ। अनि यो सबै चिज मैले नै हेर्नुपर्ने हुन्छ। अब छोरी आउन बाँकी छ, छोरी पनि जानुपर्ने हुन्छ। बाँकी चिज अहिले देखाउँछु म बनिसकेपछि है। अब चाहिँ भने मेरो अघिको इम्पोर्टेन्ट सामान बनिसकेको छ, जुन मैले मिस्त्रीलाई बनाउन लगाइरहेको थिएँ, अघि देखाएको थिएँ मैले होइन। बनिसकेपछि कस्तो हुन्छ म देखाउँछु भनेको थिएँ। अब पुरै फाइनलै लुक चाहिँ छैन है, किनकि अहिले मलाई एकदमै आवश्यक छ। त्यही भएर अहिले अब भरे बेलुकैबाट चाहिँ मैले त्यसलाई युज गर्नुपर्ने छ, त्यसमा पकाउनु पर्ने छ कि। त्यही भएर अहिलेको लागि त्यसमा ढोका हालेको छैन, सँगसँगै फर्माइका पनि टाँसेको छैन है, अधुरो छ। तर म देखाउँछु तपाईँहरूलाई, किनकि अघि मैले भनेको थिएँ म देखाउँछु भनेर। अनि जब यो 2-4 दिनपछि बन्छ, त्यसपछि फाइनल लुक पनि म देखाउने छु तपाईँलाई। अहिलेको लागि चाहिँ कस्तो छ म त्यो देखाउँछु। सबैभन्दा फर्स्टमा चाहिँ यो टपमा यसरी चाहिँ चुलो राख्ने, यसको लागि मैले बनाउन लगाएको हो। अनि मुन्नीपट्टि छ सिलिन्डर राख्ने, ल हेर्नु होला यसरी। यो कति सानो साइजको छ कि, यो 15 बाई 16 को हो ल। 15 इन्च गहिराइ छ, चौडाइ 16 इन्च छ। यसरी मैले साइडबाट पनि कट हालेको छु है, यो चाहिँ रेगुलेटर लाउनको लागि। अनि सँगसँगै यदि ग्यास लिक भयो भने त्यो ग्यास चाहिँ त्यहाँबाट सर्र निस्किन्छ भन्नको लागि यस्तो बनाएको छ मेरो। यतातिर पनि फर्माइका आउँछ, अनि यता पनि फर्माइका आउँछ, यता पनि फर्माइका आउँछ, उता भित्तामा पनि फर्माइका आउँछ, अनि यहाँ बाहिर चाहिँ ढोका आउँछ क्या पछि। अहिले चाहिँ मलाई अहिले तत्काल चलाउनु पर्ने छ नि त। हिजो अस्तिको मेरो भ्लगमा हेरिहाल्नु भएको छ, मैले गल्लीमा टेबल राखेर पकाएर खाइरहेको छु। त्यही भएर चाहिँ मैले बनाउनु लगाएको यो। विजय कस्तो लाग्यो? मेरो कस्तो बिजोग हालत छ है, म गल्लीमा पकाएर खाइरहेको छु क्या। त्यही भएर मैले बनाउनु लगाएँ। एकदमै थोरै पैसामा बन्छ, सजिलै बन्छ, विशेष गरेर रुममा बस्नेहरूको लागि यस्तै बनाउनु लगाउनु होला है मिस्त्रीबाट। ल साथीहरू, आजको लागि भने दिन पनि बितिसकेको छ, रात पनि सक्यो, थाहा भएको कुरा हो के र। मान्छे घरमा बत्ती बलिसकेको छ, बत्ती भन्नाले दियो, दियो बलिसकेको छ। मेरो चाहिँ यता र उता, यता र उता गर्दै दिनहरू बितिरहेका छन् भन्नुपर्छ। गोरे उता जा, गोरे उता जा, उता जा, बस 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 बस। यहाँ बिचरा, एहे मैले लाइट ल्याइदिनु बिर्सेछु। तपाईँ हँ के गर्नुहुन्छ? लाइट ल्याइदिनु? ए ल, ओहो, म यहाँ हेर्न आएको मिस्त्री। अब फेरि है हेर्ने मान्छेले फेरि के भन्नुहुन्छ भने होइन, फेरि तपाईँहरूलाई फेरि लाग्ला होइन, ए कस्तो रातिसम्म पनि मान्छेलाई काम लगाएको। यो हाम्रो ज्यालादारीमा होइन, होइन ठेकामा हो, उहाँ आफै गरिरहनु भएको छ यतिखेरसम्म। अनि किन गरिरहनु भएको छ भन्दाखेरि उहाँ आधा दिन चाहिँ अन्तै उहाँको धेरै ठाउँमा छ प्रोजेक्ट भनौँ न, धेरै ठाउँमा छ उहाँको काम। अनि धेरै ठाउँमा भएको कारणले गर्दाखेरि टाइम दिन नभ्याएको भएर दिउँसोको 12 बजेसम्म, ठ्याक्कै मध्याह्नको 12 बजीसम्म अन्तै काम गर्नुहुन्छ के। अनि 12 बजेपछि यहाँ आउनुहुन्छ, अनि काम थाल्ने बेलामा 12:30 वा 1 बज्छ। अनि 1 बजे थालेको काम त अब बेलुका 6 बज्नु 7 बज्नु त स्वाभाविकै हो नि, होइन भन्ने क्या। त्यही भएर त्यस्तो पनि नसोचिदिनु होला है। अब म लिएर जाँदैछु लाइट। मसँग चाहिँ यहाँ लाइट मैले पुरै फुल चार्ज गरेर राखेको छु कि यही चाहिन्छ है भनेर। यो लाइट हो कि यो यही चाहिन्छ है भनेर चाहिँ मैले पुरै चार्ज गरेर राखेको, तर बोल्दा बोल्दै म त बिर्सिगएको छु कि गइदिएँ त्यत्तिकै। यो लाइटको पावर म त्यहाँ गएर देखाउँछु ल।
यो लाइट कतिसम्म चकिलो बल्छ, सब कुरा म त्यहाँ गएर फेस टु फेस देखाउने है। म आइसकेँ लाइट लिएर, लेडिज एन्ड जेन्टलम्यान। कि के गर्नु भयो? सामानहरू प्याकिङ हुँदैछ यहाँ हाम्रो मिस्त्रीजीले। अब मैले देखाउँछु भनेको थिएँ नि त, यो लाइटको पावर म देखाउँछु। यहाँ कहाँनिर चाहिँ बटन त हेर्नु पऱ्यो नि, होइन? ल, यस्तो अँध्यारो छ। त्यसपछि अब यहाँ हुन्छ, यो हो फर्स्ट लाइट, यो हो सेकेन्ड लाइट एन्ड यो हो थर्ड लाइट। ल हेर्नु होला मेरो लाइटको पावर। अब ट्युबलाइट बलाए जस्तो बोलेन त, बलिसक्यो बलिसक्यो। यस्तो छ क्या यस्तो। त्यही भएर यो लाइट एकदम जरुरी छ काम गर्नको लागि बेलुका बेलुका। अनि म लाइट लिएर आइसकेँ। अब यहाँ फेरि पनि काम स्टार्ट एकछिन गर्नुहुन्छ, धेरै त होइन, यो कटिङ गरेर जानुहुन्छ होला, एकछिन गर्नुहुन्छ। यो भिडियो चाहिँ म यहीँ नै टुङ्ग्याउन चाहन्छु, टुङ्ग्याउन गइरहेको छु। एक झलक हेरिदिनु होला हाम्रो मिस्त्रीलाई। व्यस्त बिचरा आज एक्लै हुनुहुन्छ। आज सेना मेनाहरूले धोका दियो, सेना मेनाहरू आएका छैनन् आज, सेना मेनाहरू घर गए अरे, त्यही भएर आज एक्लै हुनुहुन्छ। ल, आजको लागि चाहिँ यो भिडियो यति नै, बाँकी भने भोलिको भ्लगमा। ओहो, मेरो बगमबेली कस्तो राम्रो देखा कि कसम से। यो लाइटमा बनाउनु पर्ने रहेछ कि। ओ my God, कति दामी देखा, कति राम्रो देखियो मेरो बोगनबेली। ल ल ल, आजको लागि चाहिँ भिडियो यति नै, बाँकी कुरा भोलिको भिडियोमा। भोलिको भ्लग पनि हेर्नु नबिर्सिनु होला। यो भ्लगलाई के बोल्दैछु म चाहिँ, यो भ्लगलाई लाइक गर्नु होला, सेयर गर्नु होला अनि सब्सक्राइब गर्नु होला मेरो च्यानललाई। जसले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला। बाँकी कुरा भोलिको भिडियोमा, तबसम्मको लागि tata, bye bye, good night.